बिदाको दिन, त्यो माथि बाहिर रातभरि दिनभरि हिउँ परेर बाहिर सेताम्मै छ, एकदमै चिसो छ। अनि यस्तो बेलामा चाहिँ वेदर डिमान्ड भन्दै मोमो खाँदा चाहिँ वेदरलाई पनि जस्टिफाई गर्छ जस्तो लाग्यो। अनि सुप मोमो बनाउने निर्णय गरियो। अनि यो बनाउन धेरै गाह्रो पनि छैन, यस्तो चिसो मौसममा यो खानालाई मिठो पनि हुने। त्यसको लागि मैले एउटा प्यानमा तेल तताएँ, त्यसमा चाहिँ मैले थोरै जिरा, थोरै ज्वानो अनि त्यसपछि थोरै मैले मेथी फुराएँ। अनि मैले त्यसमा गरम मसला पनि राखेँ, ल्वाङ, सुकमेल, दालचिनी। त्यसपछि चाहिँ मसिनो गरी काटेर राखेको प्याज राखेँ। अनि मैले खुर्सानीको धुलो राखेँ, अनि मैले नुन राखेँ। अनि यसमा मैले बेसार राख्छु। अनि यसलाई मजासँग सानो ग्यासमा भुट्ने। अनि मैले यहाँ अदुवा लसुनको पेस्ट पनि राखेँ प्याज मजाले भुटिसकेपछि। अनि त्यसपछि थोरै जिरा धनियाँको धुलो राखेँ। यहाँहरूले यहाँ मिट मसला पनि राख्न सक्नुहुन्छ, बजारको जस्तो स्वाद दिने हो भने अजिनोमोटो पनि हाल्न सक्नुहुन्छ। अनि मैले चाहिँ चिकन ओइरेको भिडियो राख्न बिर्सेछु। चिकन मैले चिकन ब्रेस्ट लिएको छु। त्यसपछि चिकन मजासँग भुटिसकेपछि मैले यहाँ दुई तिनवटा टमाटरलाई चाहिँ मैले प्युरी बनाएर यसरी राखेँ। त्यसपछि चाहिँ अब यसलाई म टमाटर मजाले पाक्न दिने, मैले थोरै नुन पनि थपेँ। अनि त्यसपछि टमाटर र चिकन यतिको पाकिसकेपछि चाहिँ मैले अब यहाँ पानी राख्छु। मैले उम्लेको पानी राख्न गइराखेको छु। आफूलाई कतिको सुप खान मनपर्छ त्यही अनुसार राख्न सकिन्छ। मैले चाहिँ ठिक्क यहाँ मोमो डुब्ने गरेर मात्रै लिएको छु। अनि त्यसपछि मोमो राख्ने। अनि यसलाई चाहिँ मैले यहाँ 12 मिनट जस्तो पकाइसकेपछि यो खानाको लागि रेडी हुन्छ। माथिबाट धनियाँ अनि त्यसपछि अरू